प्रतिनिधि सभा अन्तर्गत 10वटै समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिए। काठमाडौँको फोहोर ल्यान्डफिल्ड साइटमा लैजान नदिने स्थानीयको घोषणा। ओलीको चुनौती, केको व्हाइट बडी, चिया बगान र ओम्री छानबिन गर, आफै जेल जाऊ। हामीलाई ललिता निवास भन्थे, अहिले उनीहरूकै भागाभाग छ। सिमरी केयरका अध्यक्ष रामेश्वर थापालाई 10,000 जरिवाना तिराउने क्यानको निर्णय। एमसीसीको विरोध गर्नेलाई छानी छानी चुनावमा हराएको र त्यसको शिकार आफू पनि भएको झलनाथ खनालको गुनासो। आफूलाई पानी ट्याङ्कीमा पैसा राख्यो भन्ने समेत गरेको ईश्वर पोखरेलको गुनासो, तर कुनै पनि अनैतिक काम भने नगरेको दावी। लुम्बिनीमा पावर सेयरिङमा कुरा मिलेन, मन्त्री फिर्ता बोलाउने माओवादीको चेतावनी। कम्युनिस्टहरू कसरी जुट्छन् आफूहरूले देखाउने विप्लवको भनाई। ओस्कर कमिटीले माग्यो नेपाली फिल्म। प्रधानमन्त्री निवास बाहिर प्रदर्शनमा उत्रिएका नेविसंघका नेता पक्राउ। बिरामीको निधनपछि धनगढीमा आफन्तहरूले गरे प्रदर्शन। तीर्थयात्रीको उपचारका लागि चिकित्सकको समूह गोसाईकुण्डमा। शौचालय नभएका जनप्रतिनिधि र कर्मचारीहरूको सेवा सुविधा गाउँपालिकाले रोक्यो। राजतन्त्र र हिन्दू राष्ट्रको माग गर्दै राप्रपा नेपालले काठमाडौँमा प्रदर्शन गर्ने घोषणा। झिमरुक गाउँपालिकाको भ्रष्टाचार विवाद टुङ्गो लगाउन छानबिन समिति गठन। किराँत धर्ममा जीवजन्तुको बलि निषेध रहेको राजेन्द्र लिङ्गदेलको भनाई। पत्रकारलाई ज्ञानेन्द्र साईको धम्की, अपराधको मुद्दा लगाएर फसाइदिन्छु। महेन्द्र मोरङ क्याम्पसका प्रमुख सहित 4 शिक्षक कार्यकक्षमै थुनिए। दिपाल सिलगढीका अध्यक्ष खड्काको अनुभव, जनताको काम गर्न स्वतन्त्र नै जित्नुपर्ने रहेछ। कुण्ठा र निराशलाई चिरेर भ्रष्टाचार विरुद्धको अभियान प्रदेश र स्थानीय तहमा विस्तार गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारको पुँजीगत खर्च 61.5%मा सीमित भएकोमा भने चिन्ता व्यक्त। सुनसरी र उदयपुरको सीमामा रहेको चतराघाट स्थित कोशी पुलमा मदन भण्डारी ट्रमा सेन्टरमा कार्यरत डाक्टर बेपत्ता। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहसँग सम्पर्क देखिएकोमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरामाथि छानबिन गर्ने तयारी। सर्वोच्च अदालतमा सुशासन कायम गर्ने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको प्रतिबद्धता। काउखोला सुक्ले सडक एक हप्तादेखि बन्द, गाडी परिवर्तन गरेर गन्तव्यमा पुग्नुपर्ने बाध्यता। भदौको अन्तिम साताव्यापी साहित्य महोत्सव हुने। झुटो खबर फैलाएको भन्दै 4 फेसबुक पेज विरुद्ध प्रहरीको साइबर ब्युरोमा गायिका समीक्षा अधिकारीको उजुरी। संघीयतालाई अझै बलियो बनाउनु पर्ने एमाले नेता पद्म अर्यालको भनाई। जस्टिस फर शाहरुख लेख्दै नम्रताले भनिन्, मेरो मौनतालाई कमजोरी नठान्नु। डोल्पामा नेपाली सेनाका गुल्मपति सम्पर्कविहीन। अर्को महिनाबाट फेसबुकले बन्द गर्दैछ म्यासेन्जर लाइट। अनसनरत चापागाईको सत्याग्रहमा आज राणाको एकबद्धता। र नेपाल र थाइल्याण्ड बीचको अभ्यास खेल वर्षाका कारण रद्द। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 12 गते मंगलबार, विश्व आणविक परीक्षण विरुद्धको दिवस, श्रावण शुक्ल त्रयोदशी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समिति सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निर्वाचित सभापतिलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। सोमबार 10वटै समिति सभापति निर्विरोध निर्वाचित भएका थिए। जस अन्तर्गत अर्थ समितिको सभापतिमा कांग्रेस सांसद सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समिति सभापतिमा जनता समाजवादी पार्टीका राजकिशोर यादव निर्वाचित भएका छन्। यस्तै कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका सांसद आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समिति सभापतिमा किरण कुमार शाह, राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवड़ा निर्वाचित भएका छन्। यस्तै पूर्वाधार विकास समिति सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी, लेखा समिति सभापतिमा एमालेका ऋषिकेश पोखरेल निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्रै संसदीय समितिले पूर्णता पाएको छ।
मञ्चरे डाँस क्षेत्र सरकार समितिले फेरि काठमाडौँको फोहोर लैजान नदिने भएको छ। आफूहरूको माग पूरा नभएको भन्दै समितिले आगामी असोज 1 गतेबाट उपत्यकाको फोहोर लैजान प्रतिबन्ध लगाउने घोषणा गरेको हो। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सरकार समितिले फोहोर मैलाका कारण स्थानीय बासिन्दाहरूमा नकारात्मक असर परे पनि सरकारवाला निकायले उक्त समस्यालाई नजरअन्दाज मात्रै गरेकाले फोहोर मैला लैजान प्रतिबन्ध लगाउने निर्णय गरेको हो। प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गरी सोही अनुसारको कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। प्रदूषण रहित मानव बस्ती र मानव बस्ती रहित ल्यान्डफिल साइट अहिलेको निकास भएको सरकार समितिको भनाइरहेको छ। सरकारले प्रभावित क्षेत्रका सम्बन्धित विभिन्न मितिमा गरेको निर्णय कार्यान्वयन नगरेको र जन्मभूमिबाट विस्थापित गराउन खोजेको उनीहरूको आरोप रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नाम जोडेर आएका सबै काण्डहरूको छानबिन गर्न सरकारलाई चुनौती दिनुभएको छ। काठमाडौँमा आयोजित जनप्रतिनिधि संघको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै एमाले कमिसनको पछि कुद्ने पार्टी नभएको पनि उहाँको भनाइरहेको छ। यति यति भनेर कति कराइरहेका छौ, गर त छानबिन, व्हाइट बडी छानबिन गर्न जाऊ, आफै जेलमा जान्छौ, व्हाइट बडी छानबिन गर जेल जाऊ। अस्तिसम्म ललिता निवास भन्थ्यौ, अहिले कस्तो भागाभाग छ, कोही यताको ढोकाबाट कोही उताको ढोकाबाट। हामीलाई भन्थ्यौ त ललिता निवास भनेर, अहिले एउटा गुटुटु कुद्छ अर्को उताबाट कुद्छ, गर न छानबिन। अहिले चिया बगान निस्किएको छ, गर न गर छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन आएर त्यसको छानबिन गर। 60 सालमा 51 बिघा जमिन कानुन बिना बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर जेल जाऊ। हामी भन्छौँ कानुन बनाइदिएका हौँ, गैर कानुनी ढङ्गबाट कमिसन आएर होइन, नत्र त कमिसन आइरहने भए कानुन बनाएर कानुन सम्मत ढङ्गबाट गर्नु भनेर नियम बनाइदिएको छ। हामीले कमिसन खाएका छैनौँ, उहाँको भनाइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयर प्रणालीका अध्यक्ष रामेश्वर थापालाई पटक पटक प्राधिकरणका काममा बाधा पुर्याएको भन्दै 10,000 रुपियाँ जरिवाना गराएको छ। प्राधिकरणको नियम र कानूनमा पटक पटक उल्लङ्घन गर्दै उल्टै सुरक्षा निर्देशकहरूको विरुद्धमा श्रृङ्खलाबद्ध गलत प्रचार गरेर जनतामा भ्रम पैदा गरेको अभियोग थापामाथि रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25 को दफा 2 बमोजिम उक्त जरिवाना भएको क्यानले जनाएको छ। यसबाट पनि उनले अवज्ञा गरे सिमरिक एयरका सबै उडान बन्द गर्ने चेतावनी समेत क्यानले दिएको छ। थापालाई प्राधिकरणले स्पष्टीकरण सोधेको सो पत्रमा जवाफ नदिकन उनले आदेश तथा निर्देशनको अवज्ञा गरेपछि जरिवानाको निर्णय गरिएको हो। विमानस्थलमा प्राधिकरणलाई तिर्न बुझाउन बाँकी रहेको बक्यौता रकम नतिर्ने वायु कम्पनीको उडान बाहेक अन्य उडानमा प्रतिबन्ध लगाएकोमा थापा अध्यक्ष रहेको सिमरिक एयरको अवज्ञा गरेको जनाइएको छ। अर्धन्यायिक निकाय प्राधिकरणको निर्देशन विपरीत थापालाई उल्टै साथ दिने चेतावनी सहित अख्तियारलाई समेत बोधार्थ दिएर काम कारबाही प्रत्यक्ष रूपमा प्रभावित पार्न खोजेको आरोप छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी सहयोग परियोजना एमसीसीको विरोध गर्नेहरूलाई छानी छानी चुनाव हराएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै एमसीसीको सवालमा लामो समयसम्म अझै पनि कुरा उठ्न सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, एमसीसी सम्झौताभित्र मन परेन भनेर 30 दिनसम्मको समय दिएर खारेज गरे हुन्छ। अब जसरी अनुमोदन गरेको छ खारेज हुन्छ त? त्यो संसदमा अनुमोदन गर्दा म एकजना मात्रै हुँ, त्यो राष्ट्रघात हो, नगरौँ भन्ने। न मेरो पार्टीले बोल्न सक्यो, न त कुनै वाम भन्ने पार्टीले नै बोल्न सके। साम्राज्यवादका सामुन्ने नतमस्तक भएर अनुमोदन गरियो। यो इतिहासको दुर्भाग्यपूर्ण क्षण हो। अब हामीले सडकबाट विरोध गर्नुको विकल्प छैन। सदनमा पनि कसैले पनि उठाउन सक्दैन। यसको विरुद्धमा कुरा उठाएपछि तिनीहरूलाई हराउनका लागि नेताहरूले नियत बस एउटा ठूलो ग्रान्ड डिजाइन गराएका थिए। त्यसको शिकार मलाई पनि बनाइयो। उहाँले एमसीसी अनुमोदन गरेर नेपालका केही नेताहरूले निधारमा कालो टीका लगाएको टिप्पणी समेत गर्नुभयो। सदनमा एमसीसीको विरोध गर्ने बेलामा भीम रावलले मात्रै साथ दिएको उहाँले सुनाउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले सामाजिक अराजकता बढेको बताउनु भएको छ। जनप्रतिनिधि संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले पार्टी नेतामाथि लागेको आरोपको पुष्टि गर्न चुनौती दिनुभएको हो। उहाँले भन्नुभयो, अहिले सामाजिक अराजकतावादको स्थिति बनेको छ, जसले जे मन लाग्यो त्यही भनिदिने। हाम्रो पार्टीका अध्यक्षलाई पनि पशुपतिको जलहारीमा पित्तल लगाइयो भनियो। हाम्रा मान्छेहरू कतिपय ठाउँमा थरर हुनुभयो, के हो यस्तो कुरा बिग्रियो कि भनेर हामी माथि अनेक खालको बात लाउने कुरा भयो। त्यो पित्तल थिएन, सुनकै थियो भनेर प्रमाणित भयो। जोग्दाखेरि समेत तलमाथि भएन। उहाँले आफूहरूले कानून विपरीत कुनै पनि काम नगरेको दावी गर्नुभएको छ। नेता पोखरेलले थप्नुभयो, अहिले गिरिबन्धु टी स्टेटको कुरा उठाउँदैछन्। हाम्रा बाहेक अनेक खालका कुरा पनि उठेका छन्। मेरै बारेमा कति कुरा उठेका छन्। पानी ट्याङ्कीमा पैसा राख्यो भनियो। यो निर्वाचनमा कुरा उठेको उम्री गोकर्ण रिसोर्ट अनेक खालका कुरा छन्। तर हामीले एमालेका नेता कार्यकर्तालाई दृढतापूर्वक उभिएर कुनै पनि चिज कानून विपरीत अनैतिक ढंगबाट काम गरेका छौं भने सजाय भोग्न तयार छौं भनेका छौं, उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सरकारमा पावर सेयरिङमा कुरा नमिल्दा मन्त्रीपरिषदले पूर्णता पाउन सकस भएको छ। 8 दलको समर्थनमा नेपाली कांग्रेस संसदीय दलका नेता डिलीबहादुर चौधरीको नेतृत्वमा सरकार रहेको छ। सहमति अनुसार साना सरकारमा गए पनि कांग्रेस र माओवादीबाट भने बन्ने मन्त्रीहरूको शक्ति बाँडफाँडको कुरा नमिल्दा ढिलाइ भएको छ। यही कारणले मुख्यमन्त्री चौधरीले सरकारलाई पूर्णता दिन ढिलाइ गरेको कांग्रेसका एक प्रदेश सांसदले जानकारी दिएका हुन्। अब पूर्व सहमति अनुसार कांग्रेसले 2, माओवादीले 2 मन्त्रालय पाउने भए पनि मुख्यमन्त्री बनेको 4 महिना पुग्दा समेत माओवादी र कांग्रेसबाट थप मन्त्री भने बन्न सकाएको छैन। बजेटपछि सरकार विस्तार गर्ने भनिएको थियो। सरकार विस्तारको काम ढिलाइप्रति पछिल्ला दिनहरूमा माओवादी र कांग्रेसभित्र निराशा आउन थालेको सांसदको गुनासो रहेको छ। माओवादी लुम्बिनी प्रदेश प्रमुख सचेतक इन्द्रजित थारूले मुख्यमन्त्रीले विभिन्न बहाना देखाउँदै मन्त्रीपरिषद विस्तारमा ढिलाइ गरेको आरोप छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी विभाजन हुँदा खुसी हुनेहरूलाई कसरी जोड्छौं भनेर देखाउने जिकिर गर्नुभएको छ। एमसीसी कार्यान्वयन विरुद्ध सोमबार पार्टीले गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कम्युनिस्टहरू एक ठाउँमा आउने जिकिर गर्नुभएको हो। फुटेका भनेकाहरू पनि यहाँ जुटेका छन्, बाहिर खुसी भएर रमाएका छन्, बल्ल खायो भनेर अब हेर हामी कसरी जोड्छौं, उहाँले भन्नुभयो। कार्यक्रममा पूर्व माओवादी लडाकु नेपाली सेनाका पूर्व जनरल झापा विद्रोहका योद्धादेखि सशस्त्र विद्रोह गरेका माओवादीसम्मका एक ठाउँमा उभिएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। देशको इतिहासकै ठूलो साम्राज्यवादी हमला हुन लागेको भन्दै उहाँले राष्ट्रियताको रक्षाका लागि सबै प्रगतिशील पार्टीहरू एकै ठाउँमा आउन जरुरी रहेको बताउनुभयो। एमसीसी 21औं शताब्दीको साम्राज्यवादी उपनिवेश भएको जिकिर गर्दै उहाँले खारेजको लागि सडक संघर्ष गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल स्थित ओस्कर कमिटिले 96औं ओस्कर अवार्ड अन्तर्राष्ट्रिय फिचर विधाका लागि फिल्म आह्वान गरेको छ। कमिटिले सोमबार वक्तव्य जारी गर्दै डिसेम्बर 1, 2022 देखि अक्टोबर 31, 2023 सम्म प्रदर्शन भएका फिल्मलाई प्रतिस्पर्धाका लागि आह्वान गरेको हो। ओस्कर कमिटी नेपालका सचिव चिरञ्जीवी गुरुगाईले इच्छुक फिल्मले सेप्टेम्बर 15 देखि फिल्म दर्ता गरिसक्नुपर्ने बताउनु भएको छ। प्राप्त फिल्म हेरेपछि छानिएको कुनै एक फिल्मलाई अक्टोबर 1 मा अमेरिका पठाइसक्नुपर्ने मिति तोकिएको छ। अन्तर्राष्ट्रिय फिचर विधाका लागि ओस्करले केही मापदण्ड तय गरेको छ, जसअनुसार तोकिएको मितिभित्र प्रदर्शन हुनुपर्नेछ, सेन्सर भएको हुनुपर्ने, हलमा 7 दिन चलेकै हुनुपर्ने, हल बाहेक अनुमति प्राप्त ओटिटीमा स्ट्रिमिङ भएको भए पनि हुने लगायतका छन्। यसबाहेक केही प्राविधिक मापदण्ड पनि तय गरिएको छ। आगामी ओस्कार अवार्ड मार्च 10, 2024 मा अमेरिकाको लस एन्जल्समा आयोजना हुँदैछ। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धि विरोधमा प्रदर्शनमा उत्रिएका नेपाल विद्यार्थी संघका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क 3,38,000बाट बढाएर 7,75,000 पुर्याएको छ। त्यस विरुद्ध नेपाल विद्यार्थी संघ पुल्चोक क्याम्पस 21 सभापति अनसनमा बसेका छन्। नेवि संघका विद्यार्थीले शुल्क वृद्धि फिर्ता र अनसनरत विद्यार्थी सुलभ चापागाईको जीवन रक्षा माग गर्दै सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर प्रदर्शन गरेका थिए। त्यस क्रममा नेवि संघका केन्द्रीय सदस्य आदर्श मल्ल, विजय महतो, नेवि संघ प्राविधिक विद्यार्थी परिषदका केन्द्रीय अध्यक्ष राजेन्द्र चटैत, नेवि संघ काठमाडौँका अध्यक्ष अंशुल केसी, ललितपुर अध्यक्ष सरोज घुरासैनी, नेताहरू सौगात फयाल, सलन केसीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। धनगढीको स्वस्तिक कार्डियो एन्ड मल्टी स्पेसालिटी हस्पिटलमा बिरामीको निधन भएको विषयलाई लिएर आफन्तले विरोध प्रदर्शन गरेका छन्। पत्थरीका बिरामी कञ्चनपुरको बेलौरीका एजनलाल चौधरीको निधन भएको विषयलाई लिएर आन्दोलित भएका आफन्तले सडक बन्द गराएका हुन्। उनीहरूले धनगढीको शहीद गेटमा प्रदर्शन गर्दै गाडी चल्न बन्द गराएका हुन्। काठमाडौँको उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारवाही गर्नुपर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले पीडित पक्षको मागबारेमा अस्पताल प्रशासन र मृतक आफन्तबीच छलफल भइरहेको जानकारी दिनुभयो। शुक्रबार अस्पताल भएका चौधरीको बायाँ मृगौलामा पत्थरी रहेको भन्दै शल्यक्रिया गरिएको थियो, तर उपचारकै क्रममा स्वास्थ्यमा जटिल अवस्था भएपछि भेन्टिलेटरमा राखिएको थियो। उनको सोमबार बिहान निधन भएको हो।
रसुवा जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित प्रसिद्ध धार्मिक तीर्थस्थान गोसाईकुण्डमा जनै पूर्णिमा मेलामा पुगेका तीर्थयात्रीको उपचारका लागि विशेषज्ञ चिकित्सकको टोली गोसाईकुण्ड पुगेको छ। बागमती प्रदेश पर्यटन र सहकारी मन्त्रालय र हिमालय उद्धार संघ काठमाडौँको सहकार्यमा गोसाईकुण्डमा मेला भर्न गएका तीर्थयात्रीहरूलाई लेक लाग्ने लगायतका विविध समस्याको उपचारका लागि 7 जना डाक्टर समूह गोसाईकुण्ड पुगेको हो। संघका प्रमुख कार्यकारी अधिकृत सीओ गोविन्द बस्यालले डाक्टर निशान्त जोशीको संयोजकत्वमा माउन्टेन मेडिसिन सोसाइटीका 7 जना चिकित्सक गोसाईकुण्ड पुगेको जानकारी दिनुभयो। डाक्टर जोशीले हिमालय उद्धार संघको सोलुखुम्बुस्थित फेरिचे स्वास्थ्य चौकीमा काम गरिसकेका छन्। यो समूहले 10 दिन उक्त क्षेत्रमा सेवा गर्नेछ। कपिलवस्तुको विजयनगर गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले शौचालय नबनाएपछि गाउँपालिकाले सेवा सुविधा रोका गरेको छ। गाउँपालिका खुला दिशामुक्त भएको 5 वर्ष बित्दा पनि जनप्रतिनिधि र कर्मचारीहरूले शौचालय नबनाएपछि पालिकाले सेवा सुविधा रोका गरेको हो। गाउँपालिकामा कार्यरत कर्मचारी र वडा सदस्य सहित जनप्रतिनिधिको घरमा नै शौचालय छैन। केही दिन अगाडि गाउँपालिकाकै खानेपानी तथा सरसफाई कार्यक्रममा टोलीले अनुगमनका क्रममा सो तथ्य फेला पारेको हो। गाउँपालिकालाई 75 जेठ 24 गते खुला दिशामुक्त घोषणा गरिएको थियो, तर हालसम्म पनि प्रदेखि जनप्रतिनिधिको घरमा शौचालय छैन। शौचालय नभएपछि उनीहरू खुला ठाउँमा शौच गर्दै आएका छन्। गाउँपालिकाका खानेपानी तथा सरसफाई कार्यक्रम संयोजक अर्जुन बेलबासीले गाउँपालिकाभित्र रहेका शिक्षक कर्मचारी जनप्रतिनिधिकै घरमा शौचालय निर्माण र प्रयोग नभएको पाइएको बताउनु भएको हो। कमल थापा नेतृत्वको राप्रपा नेपालले राजसंस्था पुनर्स्थापनाका लागि र नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै आन्दोलनमा उत्रने भएको छ। सोही अनुसार 29 भदौमा काठमाडौँमा धर्मनिरपेक्ष र गणतन्त्र विरुद्ध विरोध प्रदर्शन गर्ने भएको छ। सोमबार बसेको राप्रपा नेपालको बैठकले प्रदर्शनलाई प्रभावकारी र योजनाबद्ध रूपमा सम्पन्न गर्नका लागि समितिहरू गठन गरिसकेको छ। अध्यक्ष थापाले संघीय गणतन्त्रको नाममा भ्रष्ट व्यवस्था भएको भन्दै अन्त्यको लागि व्यापक जनपरिचालन गर्न निर्देशन दिएको बताइएको छ। प्युठानको झिमारू गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले गाउँपालिका अध्यक्ष तथा कर्मचारीको मिलोमतोमा नीतिगत अनियमितता भन्दै लगाएको आरोप छानबिन गर्न समिति गठन गरिएको छ। पोखरेलले सार्वजनिक गरेको छानबिन गरेर टुङ्गोमा पुर्याउनका लागि अध्यक्ष तथा पालिका सदस्य तयारी गरेको भए पनि समिति गठन गरिएको जनाइएको छ। उपाध्यक्ष पोखरेल लगायतको आरोपसहितको समाचार प्रकाशित भएको थियो। गाउँपालिकाका अध्यक्ष पित्तबहादुर महतरा छेत्रीको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले छानबिनका लागि समिति गठन गरेको हो। कार्यालयमा केही विषयमा उठेका सवालमा छानबिन गर्ने र सत्य निरूपण तथा यस समिति गठन गरिएको अध्यक्ष छेत्रीले जानकारी दिनुभएको हो। सुशासन र संस्थागत विकास समितिको संयोजक धनबहादुर पुनको संयोजकत्वमा सुशासन तथा संस्थागत विकास समिति सदस्य र पालिकामा गठित विभिन्न विषयगत समितिहरू क्रमशः आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति र वन वातावरण तथा विपद व्यवस्थापन समिति संयोजक सदस्य रहने गरी 8 सदस्यीय समिति गठन गरी कार्यपालिका बैठकले अनुमोदन गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले किराँतीहरूको मुन्धुम अनुसार जीवजन्तुको बलि चढाउने चलन नभएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै केही गैर लिम्बू जनजातिहरूले किराँती मुन्धुम अनुसार लिम्बूहरूले गाई गोरुको बलि चढाउने चलन रहेको भन्दै गरेको प्रचारप्रति दुःख व्यक्त गर्दै लिङदेलले यसो बताउनु भएको हो। उहाँले लेख्नु भएको छ, किराँत धर्म सामाजिक मुन्धुममा गाई गोरु त के कुरा, किरा फट्याङ्ग्रा, कुखुरा, परेवा, हाँस, भेडा, बाख्रा, राँगा, भैँसी वा कुनै पनि जीवजन्तुको हत्या अथवा बलि निषेध गरिएको छ। उहाँले फेसबुकमा लेख्नु भएको हो। समाचारको विषयलाई लिएर राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाही र उनका सहयोगीले पत्रकारलाई धम्काएको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। नेति न्युज.कममा कार्यरत पत्रकार शंकर तिवारीलाई शाहीका सहयोगी व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासंघको भनाइरहेको छ। महासंघ काठमाडौँ शाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कँदै गर्दा तिवारीलाई काठमाडौँको बिजुली बजारमा पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै दुईजनाले धम्काएका थिए। यसअगाडि जघन्य अपराधको मुद्दा लगाएर फसाइदिने भन्दै प्रतिनिधि सभा सदस्य शाहीले समेत सामाजिक सञ्जाल मार्फत सन्देश पठाएर धम्काएको महासंघले जनाएको छ। समाचारको विषयमा कुनै पनि गुनासो भए प्रेस काउन्सिल वा अन्य विद्यमान कानूनी उपचारको माध्यमबाट सल्टाउनुको सट्टो सार्वजनिक पदाधिकारी र व्यक्ति तथा उनका सहयोगीहरूले समेत गरेको यो हरकत स्वतन्त्र पत्रकारमाथिको ज्यादती हो, महासचिव रोशन पुरीले भन्नुभएको छ। पत्रकारमाथिको यो ज्यादतीमा संलग्नलाई कानून बमोजिम कारवाही गरी प्रेसको सुरक्षामा गम्भीर हुन प्रहरी प्रशासनसँग माग गर्दै पत्रकार महासंघलाई धम्काएर स्वतन्त्र पत्रकारितामा आघात पुर्याउने कार्य बन्द गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँछु, उक्त विज्ञप्तिमा उल्लेख छ। विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा क्याम्पस प्रमुख बाबुराम तिमसिना सहित 4 जना शिक्षक कर्मचारीहरू कार्यकक्षमै थुनिएका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियु र महेन्द्र मोरङ विद्यार्थी क्याम्पसले प्रमुख तिमसिना, सहायक क्याम्पस प्रमुख शिवराम चौधरी, बीबीएसको कोर्डिनेटर रामनारायण दास, बीबीएमका कोर्डिनेटर इन्द्रनारायण देवलाई सोमबार कार्यकक्षमा थुनिदिएको हो। इन्टर्नसिप गरेको रिपोर्टको शुल्क कलेज प्रशासनले आफू खुसी बढाएको भन्दै विद्यार्थीहरूले कलेज प्रमुख सहित विभागीय प्रमुख शिक्षकलाई कार्यकक्षमा थुनेका छन्। इन्टर्नसिप रिपोर्टको शुल्क यसअगाडि 1000 रुपैयाँ क्याम्पसले लिँदै आएको थियो। केही दिन अगाडि क्याम्पस प्रशासनले आफू खुसी 3000 रुपैयाँ शुल्क वृद्धि गरेपछि शिक्षकलाई कार्यकक्षमा थुनिएको सोबी सभापति जोसवान पौडेलले जानकारी दिनुभयो। डोटीको दिपाल सिलगढी नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र खड्कालाई केही नयाँ गर्ने हुटुटी छ। उनी कसरी जनतालाई स्थानीय स्तरबाट नै जनप्रतिनिधिको अनुभूति दिलाउने भन्ने चिन्तित देखिन्छन्। वडाध्यक्ष खड्काको यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा खड्का नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार भई विजयी भएका थिए। 2079 साल वैशाख 30मा भएको निर्वाचनमा उनी कांग्रेसबाट नै उम्मेद्वार हुन चाहन्थे, तर कांग्रेसले उनलाई टिकट दिएन। टिकट नपाए पनि वडावासीले स्वतन्त्र उम्मेद्वार हुन दबाब दिएपछि उनी खरायो चुनाव चिन्ह बोकेर चुनावी मैदानमा आए। उनले नेपाली कांग्रेसका उम्मेद्वार रोशन कठातलाई 54 मतले पछि पार्दै वडाध्यक्षको दोस्रो कार्यकालको यात्रा तय गरे। खड्का दोस्रो पटक आफ्नो जितलाई जनताले आफूप्रति देखाएको माया भएको बताउँछन्। पहिलो कार्यकालमा हामी सबै नयाँ नयाँ थियौं, कानूनहरू पनि बनेका थिएनन्, कर्मचारीको पनि अभाव थियो, वडाध्यक्ष खड्काले भने। अन्यलका बीचमा हामीले सिक्दै गरेका थियौं, अलिअलि लय समात्न लागेका के थियौं, कोरोना महामारी सुरु भयो, यसले गर्दा जे जति चाह्यौं काम गर्न सकेनौं। दोस्रो पटक स्वतन्त्र उम्मेद्वार हुँदा पनि सफलता प्राप्त गर्नुमा उनी जनतासँगको नियमित सम्बन्ध भएको बताउँछन्। उनी थप्छन्, कोरोना महामारी बेला होस् या अन्य दुःखको बेला होस्, म सधैँ जनताको घरमा डुलिरहे, दुःख पर्दा पनि व्यक्तिलाई सहयोग गरे। ठूला योजनाहरू निर्माण गर्न सकिन होला, तर जनताको म प्रतिको भरोसालाई टुट्न दिएको छैन। नयाँ केही गरौं भन्ने प्रयास गरिरहेको खड्काले वडाभित्रको स्वास्थ्य चौकीको मातहतमा रहने गरी एम्बुलेन्स भित्राएका छन् र पहिलो पटक निर्वाचनकै बेलामा एम्बुलेन्स ल्याउने प्रतिबद्धता गरेको बताउँछन्। त्यति बेलादेखि नै प्रयासबाट नै सफल भएको छु, उनको भनाइ छ। प्रधानमन्त्री तथा राष्ट्रिय विकास समस्या समाधान समिति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्रै नभएर सिंगो देशको एजेन्डा भएकाले पनि प्रदेश र स्थानीय तहले समेत सुशासन कायम गर्ने अभियान चलाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 91 बैठकलाई सम्बोधन गर्दै संघीय सरकारले प्रारम्भ गरेको भ्रष्टाचार निवारण तथा सुशासन स्थापित गर्न चालेको कदम प्रदेश र स्थानीय तहमा समेत विस्तारित गर्ने, दण्ड र पुरस्कारको प्रणालीलाई स्थापित गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने र आम जनसमुदायमा आशाको रक्त सञ्चार गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिवर्तित निर्माण गर्न आवश्यक छ। उहाँले भन्नुभयो, कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ। यसतर्फ गम्भीर रूपले ध्यान दिन समेत म विशेष अनुरोध गर्दछु। उहाँले समग्र पुँजीगत खर्च सन्तोषजनक नभए तापनि मन्त्रालय र आयोजनागत रूपमा हेर्दा केही मन्त्रालय र केही राष्ट्रिय गौरवका आयोजनाहरूको तुलनात्मक रूपमा भने राम्रो रहेको बताउनु भएको छ। म पुँजीगत खर्च 70% घटाउने 7 मन्त्रालयहरू, भौतिक प्रगति 90% बढी हासिल गर्ने 10वटा राष्ट्रिय गौरवका आयोजनासँग सम्बद्ध सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै गत वर्षको अनुभवबाट पाठ सिकेर यस वर्ष नयाँ न्यूनतम प्रगति भोग्नुपर्ने मन्त्रालय र आयोजनालाई नयाँ कार्ययोजनाका साथ अगाडि बढ्न पनि निर्देशित गर्छु, उहाँले थप्नुभयो। सुनसरी र उदयपुरको सीमामा रहेको चतराघाट स्थित कोशी पुलबाट मदन भण्डारी ट्रमा सेन्टरमा कार्यरत डाक्टर बेपत्ता भएका छन्। उदयपुर खण्डमा आफूले चलाउने गाडी छाडेर डाक्टर बेपत्ता भएका हुन्। मदन भण्डारी ट्रमा सेन्टर ओर्लाबारीमा कार्यरत चिकित्सक डाक्टर प्रज्वल कोइराला बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी हरिनन्दन चौधरीका अनुसार प्रदेश 102 002 च 4166 नम्बरको कार छाडी रातिबाट कोइराला बेपत्ता हुनुभएको हो। स्थानीयवासीले बेवारिसे कार देखेपछि बिहान 3:45 बजेतिर प्रहरीलाई खबर गरेका थिए। बेपत्ता भएका चिकित्सकलाई कोशी नदी र आसपासका क्षेत्रमा खोजी गरिरहेको जनाइएको छ।
आइसिसी वुमन टी20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपाल र थाइल्याण्ड बीचको अभ्यास खेल वर्षाका कारण रद्द भएको छ। खेलमा नेपालले जितका लागि 128 रनको विजयी लक्ष्य पाएको थियो, तर त्यसपछि वर्षा भएकाले नेपाली महिला टोलीले ब्याटिङ गर्ने अवसर नै पाएनन्। वर्षाका कारण नेपालले ब्याटिङ गर्ने अवसर नपाएपछि खेल रद्द हुन पुगेको हो। नेपालले 4 देशीय महिला टी20 खेलमा फाइनलमा हङकङलाई 13 रनले हराउँदै उपाधि जितेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।